भाइ, प्लास्टिक कम्पनीमा काम गरेपछि प्लास्टिकको कमी नै हुनु भएन नि दाइलाई, होइन र साथीहरू?
गुड मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ यहाँ 7 बजिसकेको छ, उठेर अब बिस्तारै मिलाउनु पर्यो। आजदेखि चाहिँ म के गर्छु भनेपछि च्यालेन्ज दिन्छु आफूलाई। के च्यालेन्ज दिन्छु भने मेरो चाहिँ लक्ष्य के थियो भने सिक्स प्याक बनाउने। बनाउनु त झ्याउ लाग्छ, तर एक्सर्साइज चाहिँ गर्छु। ड्युटीमा गए पनि त्योभन्दा अगाडि चाहिँ यहाँ पुसअप चाहिँ 5 चोटि या 10 चोटि पुसअप हान्छु। नियमित गर्न सक्छु कि नै त हेरौँ है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। मजा आयो साथीहरू, मजा। अब मुखसुख धोएर नास्ता खाएर हिँड्छु यहाँबाट। कहिलेकाहीँ जागर लाग्छ, बिहान उठेर एक गिलास दुध खायो भने इनर्जी आउँछ। किन जागर लाग्यो भने साथीहरू, यसको डेट भ्याइन ला, त्यही भएर दुध खाएर भ्याइहाल्छु भनेर लिएर आयो भने खानै झ्याउ लाग्छ, त्यो भुलिन्छ है खाना पनि। आजदेखि चाहिँ 10 पुसअप हानिसकेँ मैले। अब भोलि बिस्तारै बढाउँदै गएर जान्छु। मैले आफूलाई इम्प्रुभ गर्नु छ। अब मैले आफूलाई इम्प्रुभ नगरेसम्म केही हुनेवाला छैन। त्यही कारणले गर्दा अब म खतरा शरीर बनाउँछु, खतरा शरीर पनि बनाउँछु। मेरो पहिलाको खतरा, पहिलाको शरीर कस्तो थियो, अहिले अबको शरीर कस्तो हुन्छ भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ पछि। र डेली आफूमा नयाँ कुराहरू इम्प्रुभ गर्न चाहन्छु र गर्छु पनि। आज एउटा कुरा गरेँ, भोलि अरू त्यसमा थप्दै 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 जान्छु र आफूलाई बेस्ट बनाउने प्रयास हुन्छु। ढिलो हुन्छ यार, भिडियो बनाउँदा बनाउँदै दौडा दौडा कुद्नुपर्छ। पेट्रोल सकिन लाग्यो साथीहरू। मैले पेट्रोल हाल्ने ठाउँ चाहिँ यो हो, जहिले हाल्ने ठाउँ। ड्युटीमा कुतकुतान तरिकाले आइपुगियो। 7:32 भएको छ अहिले चाहिँ। चाँडै आइन्छ ड्युटीमा, आएर आनन्दले बसिन्छ। आज मेन कुरा के कुरा भुलियो भने चाहिँ साथीहरू, मोइस्चराइजर र सनस्क्रिन लाउनै भुलेछु। थोडा बहुत कालो हुने भयो आज। हतार हतारमा चाबी माथि नै छोडेर भिडियो बनाउँदै आएर छु तल, फेरि चाबी लिन गएँ माथि बाइकको। तर टाइममा त आइपुगिन्छ। अब पछि चाहिँ अलिक बिस्तारै हिँड्नु पर्ला। अहिले चाहिँ चाँडै हिँड्न मन लाग्छ, कतै काहीँ जाम परिहालिन्छ कि जस्तो लाग्छ। त्यही भएर कुतकुतान उठ्ने बित्तिकै मुखसुख धोयो, खायो अनि हिँडिहाल्यो। यहाँ आएर बरु मजाले बसिन्छ। तेरो साउले चिन्न लागिसक्यो यार, यसले चिन्दैन यार। हेर्न उता भयो, उता अनुहार देखाएर पुग्छ। ड्युटीमा आएपछि पनि 10 हानिहालौँ है पुसअप। दुध खाएको कमाल।
साथीहरू सबैभन्दा लफडा यो गर्न हुन्छ, दिमाग खराब हुन्छ यार। यो घोट्नुपर्छ क्या यसमा, नत्र त्यसमा छिर्दैन क्या। घोट्दा घोट्दा पसिना आइसक्यो हेर्नु त। आजको खाना आज खतरनाक खाना छ त। आज मुरी पनि रहेछ, मुरीको झोल। ससेस मिठो छ खाना। खाना मिठो रहेछ आज पनि साथीहरू। खुल्दैन त। आज लास्टै घाम होला जस्तो छ साथीहरू। अहिले घाम भएको छ, बिहान नै घाम भएको छ, दिउँसोतिर झन् घाम हुन्छ। अब खाना खाइसकेपछि चाहिँ 1 घन्टा चाहिँ रेस्ट टाइम हुन्छ, रेस्ट गर्ने हो, त्यसपछि फेरि काम गर्ने हो। भोलि बिदा लिएको छु, भोलि कहाँ जान्छु तपाईँहरूलाई भोलि नै थाहा हुन्छ है त साथीहरू। मेरो भ्लग चाहिँ पपुलर नहोस् भन्न चाहन्छु, किनभने मेरो भ्लग पपुलर भयो भने कोरियन साउ साउनीले थाहा पायो भने बर्बाद हुन्छ। यो छिगे छ हाम्रो कम्पनीको, त्यस्तो सानो खालको रातो प्लास्टिक पनि बन्छ। यो जति घोट्दा पनि गएन, अनि त्यसलाई चाहिँ निकालिदिएर अनि अर्को काम गरेको। कहिलेकाहीँ त झ्याउ लगाउँछ है, काम पनि राम्रोसँग भएन भने मेस। मेरो बानी के छ भने साथीहरू, खाना खाएपछि दाँत माझ्नुपर्छ क्या। म ह्यान्डसम त लास्टै ह्यान्डसम हो के। चरा देख्न सक्नुहुन्छ तपाईँ, उडिरहेको छ आकाशमा। न त्यसलाई काम गर्नु छ, न त्यसलाई पैसा कमाउनु छ, खुल्ला आकाशमा उडेको छ चिल पारामा। मान्छेलाई त पैसा कमाउनु छ, काम गर्नु छ, त्यसलाई के टेन्सन छ। तर त्यसलाई पनि टेन्सन होला त, खाना खोज्नु पर्यो, खाना बाँच्न पर्यो, गर्मी हुन्छ होला, ठाउँ बनाउनु पर्यो। सबैको जिन्दगी सजिलो छैन, त्यही भएर मेहनत गर्नुहोस्, सजिलो बनाऊ। थो काम खतम, पैसा हजम। ड्युटी सकिएको अवस्था छ साथीहरू। अब यहाँ भोक छ है, भोक हो भोकेन त, मैले धेरै थर्काइसकेँ, त्यही भएर त्यसले थाहा पाइसक्यो। भोलि बिदा छ, बिदा लिएको बिदा त थिएन। भोलि पर्सि निको पर्सि 3 दिन चिल पारामा बसिन्छ। अब मेरो धेरै काम छ भोलि चाहिँ, एकदमै काम छ। तपाईँले भिडियो हेरेपछि के के काम गर्यो भन्ने थाहा पाउनुहुन्छ। यो प्लास्टिकमा के लिएर आइरहेको यो मान्छेले भन्नुभयो होला। यसमा कपडा पनि थियो अनि प्लास्टिक पनि लिएर आएको छु क्या टन्नै, दादालाई चाहिन्छ भनेर। दादाले भन्दै हुन्थ्यो कालो प्लास्टिक अलि छ भने लिएर आइस् भनेर। कालो प्लास्टिक टन्नै छ भाइ। प्लास्टिक कम्पनीमा काम गरेपछि प्लास्टिकको कमी नै हुनु भएन नि दाईलाई, होइन र साथीहरू? अब म जाँदैछु त है, जाँदै गरेको अवस्था छ चिलपारामा। जिन्दगानी दर्पण छ, आज छ भोलि छैन। जाडो जाडो जस्तो भयो त। म हिँडिराख्ने बाटो हो यो, आफ्नै रुम त हो, बिस्तारै गए पनि हुन्छ। मैले दुईचोटि पुसअप हानिसकेँ, 20, अब 30 पुगाउँछु होइन। पुसअप यत्रो धेरै हान्यो, 6 प्याक बनाउने हो क्या साथीहरू। आइगो। 1 2 3 4 5 6 7 8 9 10। हातमा चोट नलाग्ला भनेर चाहिँ सेफ्टी पनि अपनाउनु पर्छ है साथीहरू। चिलपारामा यो एरिया भनेको एकदम कृषि कृषि नै कृषि छ क्या यहाँ, कृषि एरिया हो यो। उत्पादन लास्टै धेरै हुन्छ यहाँ। हेर्नु न प्याज कति धेरै छ, कति धेरै लाइन लगाएर राखेको छ। प्याज चाहियो भने यहीँबाट टक्क तल गएर ताने हुन्छ।
तर सिसी क्यामेरा समात्यो भने बर्बाद हुनेवाला छ। सिसी क्यामेरा भन्दा पनि आफैले नगर्ने हो त्यो, त्यस्ता कामहरू त गर्ने होइन। हावा यस्तो सर्र चलिरहेको छ कि तपाईँलाई साउन्डै राम्रो आइरहेन होला। अब म जान्छु, त्यसपछि उतै भेटौँ है त साथीहरू। तेल हालियो, तेल हप्तामा दुईचोटि तेल हाल्नुपर्छ साथीहरू। चिल पारामा अब जाँदैछु म। साथीहरू, एउटा चिज देखाउँछु है त। यो चाहिँ नम्बरहरू हो, या केही बिलहरू आयो भने चाहिँ त्यहाँ राखिदिन्छ। अनि त्यसपछि मान्छेले आफ्नो रुमको वालाले चाहिँ चट्ट के आएछ भनेर बिलहरू आउन सक्छ कहिलेकाहीँ। अब धेरै प्रकारको बिलहरू हुन्छ, बिजुलीको बिलहरू पनि आउन सक्छ, आइटम आइटमको हुन्छ। म पनि अब रुममा आइपुगेँ, मेरो अहिलेसम्म बिल आएको छैन, किनभने यो कोठामा बसेको एक महिना पनि भएको छैन। महिना पुग्यो भने आउँछ, अनि म देखाउँछु कति आयो मेरो बिल। गाह्रो छ जिन्दगानी। एक्लो रुम, एक्लो कोठा, एक्लो रुम। भोलि काम छैन भनेपछि केही गर्न चाहना लाग्दैन, आएर थचक्क बस्न मन लाग्छ। अब खाना बसाल्नु पर्यो। भोलि बुसान जाँदैछु, बुसान एकदम इम्पोर्टेन्ट काममा। के काम पनि भन्छु भोलि म। म यो खान्छु चोकोपान, मिठो हुन्छ। साथीहरू, खाना भात बसालिसकेँ। के भयो भने समस्या, भोलि बिहान 5 बजे नै यहाँबाट जानुपर्छ बुसान। अनि बिहान खाना पकाउन ढिलो हुन्छ भनेर, हुन त बाटामा खाए पनि हुन्थ्यो। अनि त्यस्तो खालको खाना हुँदैन कि यहाँ, अब जहाँ पायो त्यहीँको राम्रो खालको हुँदैन। अब हिजाङको खोज्नुपर्छ, टाइम लाग्छ। मलाई फेरि भोलि एकदम धेरै काम गर्नु छ, त्यस कारणले गर्दा अनि खासमा आजको लागि मात्र खाना थियो, त्यसलाई चाहिँ अनि आधा आधा गरेँ, पानी हालिदिएँ। त्यसमा दुईवटा चौटा आज हुन्छ, भोलि बिहान चाहिँ दुईवटा चौटामा पानी हालेर अनि भातसँग बिहानै भात खाएर यहाँबाट टाप कस्नुपर्छ। बुसान पुगेर फेरि बुसानबाट फेरि यहाँ थोङथेगु, यो थेगुमा आएर फेरि यहाँबाट उहाँ किमे जानुपर्ने छ। धेरै काम छ, यस्तो हतार हुनेवाला छ कि कुरै छोडिदिनुहोस्, गाह्रो हुनेवाला छ, गाह्रो। तरकारी थोरै भएर के भएर साथीहरू, यसमा चाहिँ मैले घिउ हालेको थिएँ, यस्तो मिठो भएको छ कि कुरै छोडिदिनुहोस्, स्वादिष्ट पनि भयो। घिउ लिएर आएको थिएँ, घिउ हालेँ 2 चमच, यस्तो मिठो भएको छ कि कुरै छोडिदिनुहोस्। जिन्दगानी दर्पण चाहिँ आज छ भोलि छैन, मजाले खाने हो। मैले सिक्स प्याक बनाउँछु भनिहालेँ होइन साथीहरू, अब मैले जिम पनि गर्नु पऱ्यो, एक्सर्साइज पनि हान्नु पऱ्यो। यो मोबाइल कहाँ राखौँ त यार, गिर्यो भने बर्बाद हुने होला। कोही मान्छे आउँदैन, गिर्यो भने मेरो मोबाइल फुट्यो है, नगिराल्नु है साथीहरू। बर्बाद भयो यार, फुट्यो।